अनुहार सुन्निरह होला हस्पिटलको बसाइले। पहिले त डेङ्गु भएर देखाएको थियो, पछिबाट फेरि एपेन्डिक्स पनि भएछ, अनि अपरेसन गर्नुपर्छ भनेर अनि लोकल कुखुरा बोकेर आएछ, तागत छैन भनेर। सानो तिम्रो फिला त यहाँ झुन्डिरहेछ।
सक्छ, म त सक्दिनँ त एक्लै।
म बिरामी हुनुको पनि फाइदै भयो जस्तो छ हौ, धेरै खानेकुराहरू आयो त।
आया।
यसरी ल्याइदिनु भयो भने त फेरि बिरामी हुँ लाग्छ होला नि। अनि कहाँ कहाँको मान्छेहरू म बिरामी हुँदा भेट्न आउनुभएको यसरी? मलाई पनि माया गर्ने मान्छेहरू चाहिँ टन्नै रहेछ नि। आमा हेर, कहिले खाइसक्छस् तैँले? अनि
मलाई चाहिँ नदेखा न फेरि।
कहिले यहाँ खानु सक्ने मान्छे पनि
साथी आएको छ त खानु।
मेरो आन्टी साथी, मेरो साथी यहाँ आन्टीको मोबाइल
र पसिना आएर त अनुहार सुन्नेर बनाएको। हेलो साथीहरू, सेवारो अनि welcome back to my mini vlog. So अनुहार सुन्निरह होला हस्पिटलको बसाइले। अनि मेरो चाहिँ हस्पिटलमा एक्कासी जानुपर्ने भयो क्या, अहिलेको अहिले साह्रो भएर। अनि के भयो भनेर गएको, अब पहिले त डेङ्गु भएर देखाएको थियो, पछिबाट फेरि एपेन्डिक्स के पो अरे एपेन्डिक्स पनि भएछ, अनि अपरेसन गर्नुपर्छ भनेर।
एपेन्डिक्स।
अनि साथीहरू बसिराखेको अहिले चाहिँ रुममा आएको छौँ। अनि साह्रो भयो भने फेरि आउँछौँ भनिरहेको छु। बेड भर्ना चाहिँ एक रात 24 घन्टासम्म गऱ्यौँ, एकदम गाह्रो भयो।
त्यो त्यस्तै गरेर पढाउने हो।
अनि यहाँ सिस्टरहरू आउनुभएको छ। हेलो
हेलो हेलो।
आमा, कहाँ कहाँको मान्छेहरू म बिरामी हुँदा भेट्न आउनुभएको यसरी? मलाई पनि माया गर्ने मान्छेहरू चाहिँ टन्नै रहेछ नि। यसो सम्झिन्छु कि
छौँ नि कति धेरै है।
होइन, अनि अरूले माया नगरे नि हामी त माया गर्छौँ।
कति राम्री राम्री मान्छेहरू आज खोजी खोजी आइपुगेछ बिचरा।
यो खानु
मलाई अमृता सिसले धेरैचोटि म्यासेज गर्नुभयो क्या, चेस गरेर खानु पिउनु न, सेउ खानु न तपाईँहरू।
त्यो म हामी स्याउ नखाने।
अबे
अब त्यसो भनेर त हुँदैन, यहाँ आइसकेपछि चाहिँ त्यसो भन्नु पाइँदैन।
त्यो त खाँदैन
आया,
होइन भाइ,
होइन होइन, जुठो त लाउनै पर्छ।
तपाईँ पनि खानु नि त। ए यो त म त धेरै हुन्छ भाइ,
म त बोल्नु पनि सकिरहेको छैन, तर पनि आज त्यति टाढोबाट आएपछि यसो अलिअलि बनाऊँ भनेर क्या।
पानी परेर
अब
झन् निस्किने र हर
हस्पिटलको बसाइले एउटा मान्छे यहाँ सुती सुती उयो खाँदैछ। नानी, यो चाहिँ मेरो बहिनी, कसले चिन्नुहुन्छ चिन्नुहुन्न, कान्छाङ्गोको छोरी। हटप्याक चाहिँ यहाँ रहेछ। अबि
यो त धेरै हुन्छ क्या,
त्यति पनि धेरै हुन्छ अरे
यो मैले कहिले खान्न क्या।
बिरामी हेर्न। यो पनि सेउ खानु न हौ, यति लिनु,
होइन होइन, ढाँट्नु आउँदैन, एकदम राम्रो यो हाम्रो
हामी त नखाने यो त ल बहिनी भाइ, यो त हामी खाँदैनौँ ल, राख्नु
थाप्नु न।
त्यस्तो
होइन।
मै यसो नगर्नु न,
हामी
के गर्ने,
एकै हातले भयो।
एक दुईवटा खान्छौँ क्या।
पुगेन भने थपिदिन्छु।
नलजाउनु है, छ्या
हामी लजाउँछौँ त, लजाउँछौँ
लजाएको त होइन क्या, तर यो त बिरामीले खाने नि त, स्याउ त यसलाई
अनि
होइन क्या
चिसो लाग्दैन त।
के यसले खानु हुँदैन भनेर नै त्यो हामीले सबैले खाएको छ।
बिरामी म खाएको होइन। अघि सानो पनि भेट्न आयो होला नि, सानो पनि भेट्न आएर ऊ यहाँ मलाई त्यो तागत आउँछ भनेर लोकल कुखुरा ल्याइदिएर होइन, बिहान बिहानै कि मेरो साथी चाहिँ 6 बजी नै ड्याङ ड्याङ गर्दै आएको थियो। अनि अब यो बेला अलिक सुपहरू खानुपर्छ भनेर ज्वानो सुवानो बोकेर के के ल्याएर आएछ।
हामीले त चिन्दैनौँ, लडिरहन्छ।
अनि भर्खर गयो त्यो पनि। अनि एउटा भाइ पनि आएको थियो, बिरामी हेर्नु आउने सबै सेउ बोकेर आउँछ।
मैले उसलाई
अनि
सर उयो उठेर म
किन यो चाहिँ
यो सारिदिन्छु क्या, चुस्ने नि त्यो।
ए नरिवलको सारिदिएको, सिसले ल्याइदिनु भएको नरिवल फुटाएको हो।
अहिले एउटा मात्रै खानु। यस्तो चाहिँ धेरै खानुपर्छ क्या, त्यो यस्तो भएको बेलामा
अनि किन यत्रो सामान बोकेर आउनुभएको तपाईँहरू?
गुराँस छिटो तौलिनु भनेर नि, अनि फेरि छिटो छिटो भ्लग बनाउनु है,
अनि सन्चो भयो भ्लगहरू बनाएर हामीले हेर्न पाओस्
त्यो
हामीसँग फेरि घुम्न जानु भनेर।
भनेर नि त। अनि
अब चाहिँ यस्तो लिएर नआउनु होला कृपया आउँदाखेरि, नभए बिरामी हुने आँटा क्या म त
होइन, मैले यो कति हेर्न चाहिँ हेरिरहेको थिएँ कि भ्लगहरू चाहिँ, तर
बसी बसी खानु पाएको छ कि।
त्यस्तो साह्रो चाहिँ होइन।
कसरी भेट्ने भनेर चाहिँ म कति धेरै उसै गर्थेँ कि उसलाई कसरी चाहिँ भेट्नु सकिन्छ होला भनेर। अनि ठ्याक्कै आज त सोल्टिङले जाने ल कपन ल गुराँस बहिनीलाई भेट्नु भने के, अनि त्यही भएर ल भनेर हामी अघि रेडी भएको कि बहिनी, पानी आयो नि त कति
म खान्छु ल, यहाँ आधा आधा।
पानी ठुलो पऱ्यो।
धेरै पऱ्यो, त्यसपछि अनि पानी अलिक हल्का सानो भयो, अनि अलिअलि पानीमै हिँडेको हो क्या
आधी
ल
हामी।
तर म त कता कताको दिदीबहिनीहरू भेट्न आउनुहुन्छ कि, अनि कस्तो लाग्छ गाह्रो भएको बेला।
यो स्याउ चाहिँ आफै खानु न। ए हामीले एक दुईवटा खान्छौँ क्या, खानु क्या, यहीँबाट निकाल्दा हुन्छ।
खानु न कस्तो हुनुहुँदो रहेछ क्या, म यहाँ म त अहिले खाजा खाएर औषधि खाएको, औषधि खाएको भर्खरै खाजा खाएर। तपाईँहरू आउनुभन्दा अलिकति अगाडि
म त स्याउ त मन पराउने
निकालिस्।
खाएर फाइदा हुने कुरा त मन पर्दैन।
खाऊँ भनेर देखाउनु भनेको।
बरु त्यो उल ल्याइदिनु पर्थेछ है हामीले, त्यो किनेपछि कस्तो याद नभएको।
त्यो तिनीहरूले किनिने नै दिन्छ, कसरी नदिएको दिएन कराउनु
सुइरो
हामीले पनि मागेनौँ, उसको त ज्ञान होला।
पर्ने।
यो काँचो नरिवलको पानी खाने भनेपछि त पिपा तिनीहरूले दिनुपर्ने, पिपा कि के भन्नु।
तर उसले नि बिर्स्यो होला कि, बिजी नै थियो नि त त्यो,
मैले नि मागेन,
निन्द्रा
हामीलाई पनि फेरि
फेरि त्यो
पुगेन।
वास्तै पो भएन।
मान्छे कति बिजी थियो।
अनि पसिनै मात्रै आउने, काम ज्वरो आउने, मलाई त घम्टा साह्रो बनाएको छैन बिराम भएर, अनुहार सुन्निएर यस्तो भएको छ।
हाम्रो नाना किन खानुहुन्छ है?
खै भाइहरू आउँछु भन्दै थियो, कतिखेर आउँछन् बिचरा मेरो दाजु। कताबाट आउनुभएको अरे तपाईँ? तामाङ होइन तपाईँ?
ऊ त राई नै हो नि।
राई
ए अन्त राईनी जस्तो, राई लिम्बू जस्तो के राई हो?
हामी दुमी राई हो। म
ए कहाँ हो घर?
हाम्रो पुर्खौली चाहिँ खोटाङ हो, अनि अहिले त उतै पूर्व हो नि इटहरी।
ए यतै सँगै साथी साथी बस्नुहुन्छ?
सँगै हामी नजिक नजिकै हो कि।
साथी साथी भन्नाले उहाँ र हामी नजिक नजिक चाहिँ बस्ने, सँगै चाहिँ उतै।
ए तपाईँको घर त कता हो?
मेरो त नुवाकोट हो नि,
नुवाकोटको तामाङ हो।
अनि बस्ने चाहिँ उतै बालाजु।
तामाङनी हिजो एउटा दिदी पनि तामाङनी आउनुभएको थियो। त्यो तामाङनीहरू राईनीहरू आउनुहुन्छ क्या। अनि जो पनि
छ्या कसरी भनेको तामाङनी अरे, तामाङ तामाङ
तामाङनीहरूको मन कति सफा हुन्छ होइन, हाम्रो राई लिम्बूको जस्तै हुन्छ तामाङहरूको, के भनेको त अहिले। अनि ल साथीहरू, अब अहिले
अनि एउटै त हो, त्यो माथि अलि उयो जाँदै त हो मलुलो
देखाउँछु म तपाईँहरूलाई।
हेलो,
एकदम गाह्रो भएको छ, खै पानी ल्याइदिन्छ भनेको ल्याइदिएन पनि,
के गर्नु
ठ्याक्क एक
नरिवलको पानी।
घुम्न आएको कप्पन?
मग निस्केछ, एक मग
हाँ
किन
कस्तो साङ्लो नि नरिवलको पानी त पिउनु पर्यो, केही हुँदैन नि खाँदा होइन,
किन
हुँदैन अब, चिसो
हुँदैन हौ।
निको हुन्छ।
चिसै छ मौसम चाहिँ, घाममा भए चाहिँ अलिक हुन्थ्यो।
अनुहार सुन्निरहेछ,
खोइ मलाई पुरै क्लियर भएन, मलाई फोन गर भन्नु डल्लीलाई भोलि।
हात खुट्टा सुन्निरहेछ। म खाएँ साथीहरू थोरै।
तर भयो नि कपडाहरू नि यस्तो खुल्ला लाउनु हुँदैन क्या बहिनी, अलिक गर्मी त हुन्छ कि हुन्छ,
लास्टै गरम, यो स्वेटर लगाएर त फुकालेको भर्खर।
तर सहनुपर्छ कि पछि कस्तो धेरै गाह्रो हुन्छ।
अँ रे
ल ल दाइ जान्छ भने म किन जानु त?
किनकि हामी त अब त्यो भइसकेर भोगिसकेको मान्छे हो नि त, त्यही भएर अब अरूलाई पनि त्यस्तो नहोस् जस्तो लाग्छ कि। पछि यति धेरै समस्या हुन्छ, थोरै चिसो भयो भने कस्तो कम्मरहरू हातको यो घुँडाहरू दुख्ने
त्यही पनि मलाई भरे फोन गर भन्न डल्लीलाई, म अनि कुरा क्लियर गरौँ न।
दुख्ने हुन्छ, मलाई नि पहिले धेरै गाह्रो भयो।
एकदम गाह्रो हुन्छ कि। अनि बरु त्यो पसिना आइराखोस् बरु राम्रो हुन्छ होइन, कपडा चाहिँ अलिक न्यानो न्यानै लाएर बस्नु कि, हल्का भए पनि सर्छ होइन
गर्मी भएर म सबै फ्याल्दै बस्छु।
ल ल अहिले फोन गर्छु म।
घरमा नि
अघि त झन् पङ्खा पो चलाइरहेको छ यिनीहरूले, आनन्द पङ्खामै सुतेछु।
है।
त्यसै डक्टरले पङ्खा नचलाउनु भने।
कपटी अनि भेगेको थिएन त, के भन्नु लाग्यो त्यसलाई?
ल म अहिले देखाउँछु।
डेङ्गु लागेको
अब यो बिजी सिजन नि गर्मी छ,
सानो मेरो बेस्ट फ्रेन्ड चाहिँ बिरामी भएर पनि आज आएको थियो, तर उसले चाहिँ लोकल कुखुरा बोकेर आएछ, तागत छैन भनेर। उयो झिँगा पलाउनु थाल्यो क्या हो यहाँ त।
होइन कसरी भनेको छ्या,
हाँ अनि यहाँ झिँगा उफ्रिएर नि कि मच्छर हो यो?
के को झिँगा हुन्छ माउस माउँछ
अनि सानो तिम्रो फिला त यहाँ झुन्डिरहेछ, तिमीले दिएको फिला त। अब यो आज पाक्छ होइन। अनि यहाँ पनि छ, अघि रससँग मैले चाहिँ खाजासाजा पनि खाएँ। यहाँ छ, दिदीहरूलाई दिनु पर्थ्यो। खानुहुन्छ लोकल कुखुरा? दे हो, चोक्टा उब्रेको रहेछ त।
हामीलाई खाँदैन है,
यिनीहरू यसो हेर्दै केही खान्न भन्नुहुन्छ।
दिए पो खान्छ त नि त, केही खानुहुन्छ खानुहुन्छ गरेर सुतिबस्छु नि।
खाएन
मलाई कुट्ला जस्तो गरेर नि हेर्दै हुनुहुन्छ। लिइहाल्यो लिइहाल्यो भाइले लिइहाल्यो भने कुटिहाल्नु
लिइहाल्यो भने कुट्दैन। अब ल्याउने नै यस्तै हो त नि, के त
यत्रो बोकेर आउनुपर्छ त नि बिरामी हेर्नु आउँदा। यहाँ माथि राखिदिने।
यो चाहिँ अलिक छिटो तङ्ग्रिनु, छिटो छिटो भ्लग बनाउनु भनेर नै।
अनि अलिक मजाले टन्न खाएर
जाने।
आमामामा नजाऊ,
अनि
साह्रो स्ट्रङ भएर अनि
खानुपर्छ यत्रो धेरै।
यो सकाएर मात्रै जानु।
यत्रो कसले सक्छ, म त सक्दिनँ त एक्लै।
आमा यत्रो किन ल्याएर आउनुभएको के तपाईँहरू त?
अनार
भेट्न आउँदा ल्याउनै पर्छ भन्ने छैन के
यो चाहिँ डेङ्गु लागेको मान्छेले खाने के अरे मेवा।
मेवा।
इङ्ग्लिस बोल्न आउँदैन, हामी नेपालीबाटै बोल्ने।
डेङ्गुको औषधि।
यो त स्याउ हो।
आमामामै म त मऱ्यो यत्रो कसरी।
मलाई फेरि त्यो आधी किलो खालकोहरू किन्नै मन पर्दैन के, म 1 किलो किन बाँची बस्यो भने पनि फाल्ने हो बरु। मेरो बानी त्यस्तै खालको हो क्या पहिल्यैदेखि नै।
म बिरामी हुनुको पनि फाइदै भयो जस्तो छ हौ, धेरै खानेकुराहरू आयो त।
आया
यसरी ल्याइदिनु भयो भने त फेरि बिरामी हुँ लाग्छ होला नि। अनि
बिरामी हुँ भनेर चाहिँ हुँदैन होला है।
अब यो त मैले खाएको छुइनँ कहिले पनि, के पो भन्छ यसको नाम त?
यो सबैभन्दा महँगो फुड हो।
ड्रागन फ्रुट सबभन्दा
ड्रागन
अँ कहिले नि खाएको छैन मैले त, साँच्ची
राम्रो त्यो।
यो झन् लास्टै हेल्दी हो नि
भने।
हो यो चाहिँ
यो त लास्टै
यो।
अहिले मान्छेले कमेन्ट गर्छ फेरि कहिले नि खाएको छुइनँ नरिवलको झोल भन्छ, यो त खानै पारेन रहेछ। अन्त हिजोको भिडियोमा पनि यो अनुहार ल्याइदिनु भएको छ।
त्यस्तो भन्दै थियो मैले।
होइन, यहीँ भए पनि थाहा भए पनि तर खाएको हुँदैन नि त होइन, आफ्नो उ त्यो हुन्छ नि त।
आमामामा यत्रो
यो ऊ जस्तै हुन्छ हौ, स्ट्रबेरी जस्तै हुन्छ हौ ड्रागन।
होइन,
स्ट्रबेरी चाहिँ अलिक मिठो हुन्छ, ट्राई गर्नु।
यो अलिक हो
यो चाहिँ
अँ हो, त्यस्तै
त्यो
अलिक
त्यस्तै हुन्छ, बेसी
अमिलो
बिना टेस्टको हुन्छ क्या,
हुन्छ।
के हो पारेर यो के हो
त्यो चाहिँ ओखरको ऊ हो क्या।
आमा,
यो पनि खानुपर्छ अरे।
त्यो चाहिँ आफैले छोडाउँदै छोडाउँदै खाइराख्नु
यो त सबैभन्दा ऊ हो क्या,
फुट आफै दाँतले फुट्छ होइन,
फुट्छ।
के अरे झन् ऊ हुन्छ क्या, हेल्दी क्या, काजुभन्दा यो हेल्दी हो नि।
नर्मल हेल्थ। ल आमामा हेर, कहिले खाइसक्छस् तैँले अनि?
मलाई चाहिँ नदेखा न फेरि,
कहिले यहाँ खानु सक्ने मान्छे पनि
साथी आएको छ त खाने।
तर खाँदैन नि तिमीहरू, अनि मन मात्रै हो मेरो। तर यो चाहिँ छिटै बिग्रिन्छ होला है, फ्रिज भएको भए चाहिँ हुन्थ्यो।
यो बिग्रिने हो भने चाहिँ अलिक अगाडि अगाडि खानु नि, तर यो सबै त्यही होला हौ, बिग्रिने खालको, नबिग्रिँदा यही
अलिक चाँडो चाँडो खाइराख्नु।
गुलियो रहेछ,
होला नि जुस।
पखाल्नुपर्छ त्यत्तिकै हुँदैन।
राख्छ खुच्छ।
त्यो त मैले पनि खाएकै
अब त ठाउँ नै छैन हौ, भित्रैभरि फलफुल राख्दा राख्दा
उयो बाहिर राख्दा नि हुन्छ,
साह्रै भरिसक्यो।
छैन। बाहिर राख्यो भने देखिन्छ अनि सम्झिन्छ नि त।
बाहिर उहाँ उयो राख्न।
अब आधी आधी घन्टामा एउटा एउटा काटेर खाने।
ल तपाईँहरू के अनि भेट्नु आउँदाखेरि चाहिँ यत्रो कोसेली यत्रो खर्च गर्नै पर्छ भन्ने छ? तपाईँहरू पनि भेट्नु
यो त हामीले मायाले ल्याइदिएको, यसलाई खर्च भनिँदैन त।
देख्दैन हौ,
के भन्नु?
केही हुँदैन, जा
यसको सामान राखिदिँदा राखिदिँदा मलाई लाज लाग्छ।
छिटो नराख्न, अघि देखाइसकेँ।
भ्लग सब पहिले अनि राखौँ ल।
भ्लग सकिँदैन त, राख अनि मात्रै म भ्लग सकाउँछु।
सकिन्छ।
बहिनी भ्लग बनाउने, दाइ सामान आउँछ।
सकिन्छ।
छ्या त्यसो गर्न जान, यो साह्रै लजाउँछ कस्तो छ, जान।
मलाई चाहिँ नदेखा है भयो अब ल ल राखौँ ल अहिले।
टेन्सनै दिन्छ हौ।
प्याज काँचो नखानेले फेरि खाँदैन होला नि फेरि सोध।
साह्रो पर्दैन हौ,
प्याज काँचो खानुहुन्छ? हुन्छ हौ भाइ, म त मनपर्छ है।
ए
मन त जलाइदियो।
तपाईँलाई यस्तो हुन्छ सबै प्याज नखाने, फेरि प्याज खाँदैन कि अनि त्यस्तो भन्नु क्या।
म त सकेसम्म त खाइदिनु।
होइन नि बा, अब चाहिँ खानु कि खानु केही नखाने रे, अनि दाइले चाहिँ यति यति खाजा बनाइदिनु भएको छ, अब त्यही खानु ल। जानेलाई पनि भयो भने आत्तिँदै हुनुहुन्छ,
रातको 6 बज्यो।
हेलो,
तर खुसी लाग्यो आइदिनु भयो, भेटिदिनु भयो, के भन्नु सक्छु म त अब।
कहाँ अरे बाबु तिमी? मलाई चाहिँ नदेखाउनु है, मान्छेहरू फेरि कमेन्ट आउँछ मेरो।
मैले देखेँ थिएँ गुराँसकोमा भन्दै होइन,
अनि गाउँ भुट्टा खानु चिया पुग्नुपर्छ र
एकदम। अनि गफ गऱ्यौँ अहिलेसम्म, हामी चाहिँ गफ गरेर बस्यो। त्यही त हो नि, बोल्नु नसकी नसकी म चाहिँ बोलिरहेको छु होइन। गाह्रो त अब छँदैछ नि होइन, शरीरको गाह्रो त त्यही हो।
पैसा नपुगिन कति नपुगे
अलिकति भए पनि बरु मन खुल्ला हुन्छ क्या, यस्तो बोल्न सक्यो भने।
अनि कति पुगेन र पैसा?
अलिकति भयो भने निको भएको फिल हुँदो रहेछ क्या अब यसरी साथीभाइहरू आउँदाखेरि होइन। भएन तेरो खाजा?
300
बिचरा दुःख छ।
200।
भोलि अनि भोलि भेट्ने नि।
पर्दैन हौ त्यस्तो साह्रो, हामी पनि कहाँ को स्पेसल हो र, हामी सबै एउटै त हो नि।
अब म नि यहाँ यता बाहिर आएको छु, यहाँ अब मलाई
हाम्रो लागि त आएको पाहुना यस्तै हो, अब भुइँमा राख्छ पाहुनालाई यसरी।
हामी सबै एउटै हो सम्झिनु, जस्तो छ त्यस्तै मानि, नबनाउनु भन्नु मान्छेलाई।
के अरे भ्लग बनाउनुहुन्छ नि, मेरो चाहिँ अब देखिनै पर्छ गुराँस के गुराँस
अब दाइले खाजा बनाउँदै हुनुहुन्छ, अनि अब खाजा खाने पानी पनि कत्रो परिरहेछ क्या।
अघि बनाउनुहुन्छ।
लाख भाइ के हो, प्याज स्याज लाएर त्यस्तो साह्रो गर्नु पर्दैन हौ।
खै यता देखा त कस्तो स्ट्यान्डर्ड बनाइस्।
बिचरा छोरी मान्छे हो नि त, बिचरा चाहिँ छोरी मान्छे चाहिँ बसिरहेको छ बिचरा, उसलाई तरकारी के के
अनिल ढाकातिरको यहाँ कपन हो नि बस्ने, अनि अलिकति राम्रो हुन्छ नि त,
स्पेसल
आमा
ए अनि एकजना त
लागेको थियो क्या।
धनियाँ भएको कस्तो राम्रो हुन्थ्यो।
उता बसेको छ, एकजना त उता बस्नु भएको छ त, अनि उतै दिएन।
यसले आउनुहुन्छ
होइन, म त त्यहीँ आउँछु, यहाँ फोन चार्ज गर्दै बसेको
ए लु चिसो पनि सार्दैन।
सर्दीको फेरि चिसो नलाउनु, बरु अनारको जुस खानु, अलिक चिसो
हेर त देख्यौ
म त कति खानु,
हुन्छ क्या। त्यो अब राख्यो भने बिग्रिजान्छ।
यो लागि नखाने
एकदम मिठो बनाए जस्तो छ दाइले, खानु लु।
यति धेरै मिठो छ हौ।
त्यही लु, चिसो पनि लगाइदिए,
सोल्टिनीलाई त खुवाइदिनु है,
ल खानु।
चिसो पनि कि चिया बनाइदिउँ?
सबैलाई
यहाँ आएको छु भेट्न,
मलाई नखानु।
चिया
बिरामीहरू
चिया बनाउँ चिया
यो मन पर्दैन। म त चिया खाँदिनँ।
भुका खायो कि के के खायो, कहाँ गएको हो, कति बेला गएको हो, घरबाट
त पनि खाजा बनाएर खान, खाजै खाएको छैनस्
होइन, अन्त मैले हवाइरहेको छु।
गएको कि कहाँ गएको हो,
तपाईँ त पातलो हुनुहुन्न, मलाई फर्केर आएर
गाइस। ल मलाई त्यसो भने उ त अनारको जुस भन्दा नि के खाम के खाम के
को को छ?
अनारको जुस खानु,
खाम भएको छु, धेरै खानेकुरा भएर होला के खाम के खाम
के खाने?
खाइबस्नु क्या यति बेला त खानु,
ल पख, यहाँ त्यो त्यहाँको छ भने यहाँ पख, छ भने
यति बेला त खाइबस्नु क्या आफू चाहिँ भनेको।
खाइबस्नुपर्छ, टङ्ग्रिन्छ।
खाने
के जुस खाएको खाएकै छु।
अहिलेको लागि रोगबाट उत्रिने हो, जति मोटाइने मोटाउनु, टन्न खाने हो, खाएपछि फेरि पछि आफै घट्छ।
क्युआर छ भने पठाउ त यहाँ आन्टीले उ चलाउन साथीसँग आएको छु कि यहाँ आन्टी साथी
तर फलफुलले त्यति साह्रो मोटाउँदैन।
र पसिना आएर त अनुहार सुन्निएर बनाएको।
साथी हो, यहाँ आन्टीको मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, म त्यहाँबाट
यो बासी भएछ फेरि।
अब खानु न, छिटो आउनु।
लु होइन, यहीँ आउनुहुन्छ
पठाउ त यहाँ पर्दैन कि भाइ
मै एउटा हातले पो फेरि यो त जहिले पनि यसो गरेर जसलाई नि यसो गरेर दिन्छ।
होला।
म बोकिरहेको छु यहीँ।
अघि त मेरो साथी आउँदाखेरि यसो गरेर दिइराखेको थिएँ।
होइन, यहाँ मलाई पठाइदेऊ, यहाँ आन्टीले चलाउनुहुन्छ मोबाइल ब्याङ्किङ, मेरोमा त छैन केही पनि, म यहाँबाट आन्टीलाई हालेर लाउँछु।
को हो र, सबै एउटै त हो नि। त्यस्तो दुई हातले धुइसो रिसो गरेर गर्नु पर्दैन क्या। अब आफू खाँदैन होइन, नमान्नु।
अहिले म अब अनारको जुस पनि खानु पर्यो, सिस्टरले ल्याइदिनु भएको त्यही जुस।
अब थोरै दिएको भए हुन्छ नि भाइ, मिठो छ ल, कस्तो मिठो छ टाउको भने त हेर्दै
मिठो भएछ? मै मिठो छैन त।
सेवा हो।
हेर्नु त
तैँले नि जुस खाएको?
मेरो पनि गाउँथ्यो।
यसले त खाजा पनि खाएको छैन।
यतिखेर त
ल ल, अब दिदीहरू चाहिँ जानु हुने रे, बस्नु
अब स्ट्रङ भएपछि सब हुन्छ।
जाने अब आउँछु फेरि।
भनेको मान्नु भएन।
अहिले कति भयो? 6:30 भइसक्यो।
भएन, 7 बज्न आँटिसक्यो कि 6:30।
आयो बस्दा बस्दा मेरो खुट्टै दुखिन्छ।
यहाँ एउटा बसिरहेछ।
ल
ल आइदिनु भयो, दुःख भयो है तपाईँहरूलाई।
ल ल बहिनी, होइन त्यस्तो दुःख छैन, दुःखमा जाने रमाइलो गर्नुपर्छ।
अब निको हुनु अनि कता कता जाने, मलाई कन्ट्याक्ट गर्नु, म घुमाएर 2 दिनमा फ्रेस बनाइदिन्छु। विदेश नजाउन्जेल त म यतै त हो है।
ल ल ल ल ल ल
ल राम्रो बस्नु।
ल गएको ल बहिनी, राम्ररी बस्नु।
योहरू साबुनहरू बिग्रिन्छ, बरु टन्न खानु क्या अहिले चाहिँ, जसरी हुन्छ हेल्दी हुने स्ट्रङ
ल, तपाईँहरू बसिन्जेल कतिवटा खाइसक्यो।
खानु क्या अहिले नै।
त्यसरी नै खानुपर्छ हो।
आधी आधी घन्टामा के के सम्झिँदै खानु।
ल ल ल ल, तल सामान पुऱ्याइराख।
ल गयौँ,
ल
ल ल
बस्नु ल, आफ्नो केयर गर्नु
हामी निस्किन्छु,
ल ल
राम्रो है, चाँडो ठिक हुनु।
केही त भएन अब।
ल ल
ल राम्ररी बस्नु।
भाइ ल हामी निस्किन्छौँ ल, बस्नु
ल
ल निस्किन्छु, ल
हामी
ल ल ल, भरे पुगेर म्यासेज गर्नु न।
राम्रोसँग बस्नु। ल टेन्सन नगर्नु।
आउनुभयो त्यही नै हो, खुसी लाग्यो।
अब ल्याउनु त केही छैन है।
ल ए मै यत्रो सामान ल्याएर
म नै हो अब।
ल्याउनु केही छैन अरे अझ।
हेलो,
अब म चाहिँ सुतिराखेको छु साथीहरू, अहिले अलिकति ठिक ठिक भएको छ।
पानी परिरहेको, निस्किनु न।
अनि अङ्गुरहरू चाहिँ मैले खाइ नै रहेको छु, अनारहरू चाहिँ। अनि सानोले ल्याइदिएको ऊ यहाँ छ त्यो सुप खानुपर्ने छ अझै मासु कुखुराको।
रेनकोट छ,
अब चाहिँ ल साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो छोटै भए पनि अब त्यही हो साथीहरू, ल
के भनेको रे?